हामी हतार हतार बस लागेको ठाउँमा पुग्यौँ। बसको ड्राइभर कन्डक्टरहरू हामीसँग एकदमै नै रिसाउनु भयो र हामी जाने बित्तिकै बस अगाडि पनि बढ्यो। बस अगाडि बढ्यो, अलिकति तल गएपछि फेरि प्यासेन्जरहरू कुर्यो र यो त्रिवेणी भन्ने ठाउँ जस्तो लाग्छ मलाई। यहाँ केही चिया खाजा खान फेरि बसले रोक्यो र हामी त्यसपछि अगाडि बढ्दै थियौँ। यो एक ठाउँमा एउटा बस बिग्रेर बसेको रहेछ, अनि हाम्रो बस अलिक ठुलो भएको हुनाले पास हुनै गाह्रो भयो। जुन यो निलो कलरको हाम्रो बस हो, त्यहाँ निकै नै समय लाग्यो, आधी घन्टा जति सङ्घर्ष गरेर अनि यो बस अगाडि बढ्न सफल हुन्छ। र त्यो बिचमा उनीहरूले तलबाट ढुङ्गाहरू हटाउने अथवा ढुङ्गाहरू राख्ने होइन, यस्तो गरेर बल्ल तल्ल बस पास हुन्छ। ओइ है, छोला छोला हुने यार। अब अलिकति स्ट्रेट गऱ्यो हुन्थ्यो के अरे हामीले सोच्दाखेरि। कहाँ जाने हो? हाम्रो पछाडिको अर्को गाडीको साइज भने सानो भएको हुनाले त्यो चाहिँ सजिलै पास भयो। र यसरी हामी माथिल्लो डल्लु बगर तल्लो डल्लु बगर हुँदै हामी फेरि रिङमा अथवा रिम्नामा आइपुग्यौँ। त्यहाँ हामीले बिहानको खाना खायौँ। त्यहाँ बिहानको खाना खाएर हामी फेरि रुकुमतर्फ लाग्यौँ। र रुकुमतर्फ लाग्दा नलाग्दै अथवा लाग्दै गर्दा रात पर्यो। रात परेर हामीले त्यो पूर्वी रुकुममा गएर बेलुकाको खाना खायौँ सायद है, पूर्वी रुकुममा। त्यसपछि त्यहाँबाट हामी अगाडि बढ्यौँ। रुकुमकोट, पूर्वी रुकुमको सदरमुकाम रुकुमकोट कटेर हामी पाटिहालतिर पुग्न लाग्दै थियौँ। गाडीको स्प्रिङ पट्टा भाँचियो र अब त्यो ठाउँ यस्तो एकलासको बाटो रहेछ, कुनै सहायता नै नपाइने। त्यहाँ गाडीका स्टाफहरू लगभग 2 घन्टा 3 घन्टा जति लागेर उनीहरूले त्यो बनाए र त्यो बनाएर हामी अगाडि बढ्यौँ। अगाडि बढेका थियौँ, फेरि तपाईँको अलि पर गएपछि फेरि भाँचियो त्यो स्प्रिङ पत्ता र फेरि रोकिन पर्यो। र त्यो स्प्रिङ पत्ता फेरि बनाएपछि हामी गाडी अगाडि बढ्यौँ। यसो यो बनिसक्दासम्म बिहान भइसकेको थियो। अनि हामी केही बेर हिँडेपछि हामी रुकुम र बागलुङको सिमाना, रुकुम बागलुङ र रोल्पाको सिमाना पाटिहाल्न पुग्यौँ। त्यहाँ हामी केही बेर चिया पिएर हामी पुनः अगाडि बढ्छौँ। फेरि बुर्तिबाङ कटेको केही बेरपछि नै अथवा बुर्तिबाङनिर नै फेरि गाडीको टायर पङ्चर हुन्छ।
यो चाहिँ बडीगार्ड खोला हो कि जस्तो लाग्छ र यो पुल तरेर हामी पारी गयौँ भने चाहिँ रुकुमकोटतिर पाटिहाल्नतिर लागिन्छ भने बागलुङतिरबाट आउँदाखेरि यो पुलतिर नगइकन सिधै अगाडि बढ्यो भने बुर्तिबाङ गइन्छ र बुर्तिबाङबाट अझ अगाडि गयो भने चाहिँ हामी ढोरपाटनतिर पुग्न सकिन्छ। मलाई यो टिबेटियन यो ध्वजा पताकाहरू हावाले उडाइरहेको राम्रो लागेर मैले दृश्य लिएँ। र यो चाहिँ उता बागलुङतिर जाने एरिया यो हो। र यहाँका यी घरहरू पनि रातो रङका घरहरू मलाई आकर्षक लागेर मैले यो भिडियो लिएँ। यो एउटा बिल्डिङ रहेछ, सायद यो गाउँपालिकाको भवन अथवा यस्तै केही हुनसक्छ। र हामी अब खाना खाने समय भइसकेको थियो, खाना खान मन भएन, त्यो भएर हामीले त्यहीँ पाइने माछा र बियर लिएर यसो थकाइ मेटायौँ।
दामी सट आएको छ यार, जिप ट्याक्क हिँड्यो त्यहाँबाट।
अघि पाटिहाल्न आउनु अगाडि चाहिँ स्प्रिङ पत्ता उनीहरूले अस्थायी रूपमा काम चलाउ बनाएका थिए, त्यो भएर अहिले त्यो स्प्रिङ पत्तालाई पनि फेरि मर्मत गर्दैछन् यहाँ। र त्यो मर्मत गरेर हामी बल्ल फाइनली अगाडि बढ्यौँ। र यति बेला हामी बुर्तिबाङबाट बागलुङको गलकोट बजार कटेर अलिकति अगाडि पुगेका छौँ र यहाँ केही छोटो विश्राम लिएको छ। र यसरी लगभग 32-33 घन्टाको कष्टप्रद यात्रापछि हामी पोखरा आइपुग्यौँ। त्यस्तै पोखरा आइपुग्दा साँझको 6 बजेको थियो, 6 6:30 जति भएको थियो। र यसरी हाम्रो से फोक्सुन्डो यात्रा, रोमाञ्चक से फोक्सुन्डो यात्रा यसरी सम्पन्न भयो।